नमस्ते to all, welcome to Medhavi. म प्रेम यादव, तपाईँको फिजिक्स टिचर। हामी हिजोको क्लासमा पढेका थियौँ Kirchhoff's current law, Kirchhoff's voltage law अनि व्हिटस्टोन ब्रिज। आज हामी पढ्नेछौँ व्हिटस्टोन ब्रिजको एप्लिकेसन, प्र्याक्टिकल लाइफमा जुन त्यसको एप्लिकेसन हुन्छ मिटर ब्रिज, त्यसबाट पनि हामी के गर्छौँ, प्र्याक्टिकली अननोन रेसिस्टेन्स निकाल्ने गर्छौँ। अनि त्यही हामी आज पढ्न गइरहेछौँ। ढिलो नगरी कक्षा सुरु गर्छौँ। मिटर ब्रिज जुन के हो, मिटर ब्रिज नै के हो, व्हिटस्टोन ब्रिजको एप्लिकेसन हो। त मिटर ब्रिज पढ्छौँ हामी। अब मिटर ब्रिज भनेको के हो त, यसलाई पहिले यसको बारेमा, स्ट्रक्चरको बारेमा हेरौँ। मिटर ब्रिज भनेको हो, यसमा फर्स्टमा एउटा काठको स्केल हुन्छ, यहाँदेखि लिएर यहाँसम्म स्केल राखिएको छ। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ यो स्केलमा त्यो स्केलिङ पनि गरिएको छ। यो 10, 20, 30, 40, 50 देखि लिएर यहाँ 100सम्म आएको छ। भनेपछि यिनीहरू सिएम दिएका छन्। 100 सिएमको एउटा स्केल हुन्छ, त्यो भनेपछि 1 मिटरको एउटा स्केल हुन्छ। अनि त्यो स्केलमा, त्यसको स्केलको माथि एक्ज्याक्ट त्यति नै लम्बाइको 1 मिटरकै वायर तन्काइएको हुन्छ। यो ए पोइन्ट भयो तपाईँको, यो ए पोइन्ट छ। ए पोइन्टबाट यो बी पोइन्टमा एउटा यहाँ वायर तन्काइएको छ। यो वायरमा अब जहाँ ए पोइन्ट छ त्यहीँबाट एउटा अल्मुनियमको प्लेट, यो अलि मोटो प्लेट हुन्छ, किनकि यसमा जति मोटो प्लेट भयो भने अल्मुनियमको रेसिस्टेन्स पनि कम हुन्छ, अनि मोटाइ बढाइदियो भने, थिकनेस बढाइदियो भने अझ त्यसको रेसिस्टेन्स कम हुन्छ। भनेपछि यहाँ नेग्लिजिबल रेसिस्टेन्स पाउनको लागि हामी यहाँ अल्मुनियम प्लेटको प्रयोग गरेको हुन्छौँ। यहाँ मिटर ब्रिजमा के गरिएको हुन्छ, अल्मुनियम प्लेटको युज किन गरिएको हुन्छ यो एल सेप बनाउनको लागि, किनकि हामीले यहाँ नेग्लिजिबल रेसिस्टेन्स चाहियो। त दुवै साइडमा अल्मुनियमको मोटो प्लेट राखिएको हुन्छ जुन एल सेपमा हुन्छ। एक पोइन्टमा राखियो, फेरि यहाँ बी पोइन्टमा पनि राखेको छ। अब दुवै एल सेपमा ग्याप छोडेर, दुवैतिरबाट ग्याप छोडेर एउटा अर्को अल्मुनियमको प्लेट राखिएको हुन्छ मोटो, जुन स्ट्रेट हुन्छ। यो भयो। अब के हुन्छ, यो दुवै जुन ग्याप दिएको छ, एउटामा रेसिस्टर are, एउटामा रेसिस्टर यहाँ आर राखिएको छ, जुन गडबड गर्न मिल्छ हैन। अनि फेरि अर्को ग्यापमा एउटा रेसिस्टर एक्स दिएको हुन्छ, जुन हामीलाई के गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्छ। एक्स यो भ्यालु के पत्ता गर्नुपर्ने हुन्छ, पत्ता लगाउनु पर्छ, क्यालकुलेट गर्नुपर्ने हुन्छ, अननोन रेसिस्टेन्स राखिएको छ। अनि यो वायर जुन छ हाम्रो तन्काइएको वायर, यो वायर कन्स्टान्टन एन्ड मेग्निन भन्ने एलोयले बनेको हुन्छ। कन्स्टान्टन होस् अथवा मेग्निन होस्, यो एउटा एलोय हो मेटलहरूको, जसमा तपाईँको रेसिस्टेन्स जुन हुन्छ त्यो मोडरेट हुन्छ, मतलब मिडियम खालको रेसिस्टेन्स हुन्छ। त्यो वायर त्यो मेटेरियलबाट बनेको छ। अब के हुन्छ यहाँ, यो अल्मुनियम जुन बिचवाला अल्मुनियमको यहाँ पोइन्ट छ, त्यहाँबाट एउटा वायर निकालिएको हुन्छ। अनि त्यो वायर बिचमा त्यो वायरको एउटा ग्याल्भेनोमिटर पनि राखिएको हुन्छ। यो एरोको साइनले ग्याल्भेनोमिटरलाई जनाउँछ, जसले हामीले के ग्याल्भेनोमिटर के जनाउँछ, करेन्ट फ्लो भइरहेको छ कि छैन। अनि यहाँ यो वायरमा ग्याल्भेनोमिटर कनेक्ट गरेर अर्को साइडबाट फेरि त्यही वायरलाई निकालेर यहाँ जकी बनाइएको हुन्छ। भनेको यो स्लाइड हुन सक्ने एउटा स्ट्रक्चर बनाइएको हुन्छ, जुन यो वायरमा स्लाइड होस् भनेर त्यहाँ एउटा जकी राखिएको हुन्छ। यो भयो। अब फेरि आयो करेन्ट पनि फ्लो हुनु पर्यो रेसिस्टेन्स पत्ता लगाउनको लागि। अनि यो करेन्ट फ्लो गराउनको लागि यो ए पोइन्टमा अनि बी पोइन्टमा नै एउटा ब्याट्री जोडिएको हुन्छ। यहाँ एउटा ब्याट्री जोडिएको हुन्छ। भनेपछि यो ब्याट्री यहाँ जोड्ने बित्तिकै हाम्रो एउटा क्लोज्ड सर्किट कम्प्लिट भयो। अब यो क्लोज सर्किट एउटा कम्प्लिट भयो। फेरि यहाँ हेर्दाखेरि यो बिचको पोइन्टबाट, यो बिचवाला मेटलको पोइन्टबाट जुन यो वायर निकालिएको छ, जसमा ग्याल्भेनोमिटर पनि राखिएको छ, भनेपछि हामी यसरी बुझ्न सक्छौँ यहाँ यो तपाईँको त्यो व्हिटस्टोन ब्रिज जस्तै स्ट्रक्चर हुन आयो। किन व्हिटस्टोन ब्रिज जस्तो स्ट्रक्चर हुन आयो भने यो एउटा रेसिस्टर, यहाँ पनि अर्को रेसिस्टर, अनि यो जुन वायर हो यसको रेसिस्टेन्स त त्यो मिडियम खालको हुन्छ, यसको पनि के रेसिस्टरहरू छ, अनि यो पनि रेसिस्टेन्स यसको अलि मिडियमै खालको हुन्छ। भनेपछि यो बिचबाट यदि एउटा वायर निकालेर यो बिच त्यो वायरको कहीँ बिचमा टच गरायो भने यो एउटा डायगोनलको सेप लिन्छ कि लिँदैन? यो वायरले एउटा डायगोनलको सेप, डायगोनलको फर्म लिन्छ, यसले डायगोनलको काम गर्छ। जस्तै हाम्रो व्हिटस्टोन ब्रिजमा पनि थियो, डायगोनलमा ग्याल्भेनोमिटर राखिएको थियो। त्यही भएर यहाँ टच हुने बित्तिकै यो जुन वायर छ दुई भागमा डिभाइड भयो, दुई भागमा डिभाइड भयो। यसलाई हामी के मान्न सक्छौँ? यसलाई हामी पी मान्न सक्छौँ, यो भागलाई क्यू मान्न सक्छौँ। भनेपछि यहाँकोदेखि बीसम्मको यो मानौ कि यो ओ पोइन्ट होइन, यो ओ पोइन्टदेखि बीसम्मको रेसिस्टेन्सलाई हामी क्यू लिन्छौँ। यो वायर छ भने यसमा त केही न केही रेसिस्टेन्स होला, त त्यो रेसिस्टेन्सलाई हामी के मान्यौँ? क्यू मानिदियौँ। अनि फेरि यो ए पोइन्टबाट यो ओदेखि यसमा पनि केही रेसिस्टेन्स होला यो भागमा वायरको, त्यसलाई हामी पी मानिदियौँ। भनेपछि पी क्यू एक्स आर चारवटा रेसिस्टेन्सहरू आयो यहाँ। अनि त्यसको बिचबाट ठ्याक्कै एउटा ग्याल्भेनोमिटर जोडियो। भनेपछि यो व्हिटस्टोन ब्रिजको जस्तो स्ट्रक्चर आयो कि आएन? आयो। त्यही हो कि यो मतलब मिटर ब्रिज नै व्हिटस्टोन हो। अनि यो मतलब यो प्र्याक्टिकल लाइफमा हो यस्तो इन्स्ट्रुमेन्ट। व्हिटस्टोन ब्रिज त थ्योरेटिकल हो, अनि यो प्र्याक्टिकली हामी पाउन सक्छौँ, त्यही हो। अब यो सम्झिसकेपछि यहाँ के गरिन्छ त? जस्तै व्हिटस्टोन ब्रिजमा पनि हामीले के गर्ने गर्थ्यौँ भने त्यहाँ हामीले ब्यालेन्सिङ पोइन्ट हेर्ने गर्थ्यौँ कि ब्यालेन्सिङ पोइन्ट आइरहेछ कि छैन। ब्यालेन्सिङ पोइन्ट भनेको के मतलब ग्याल्भेनोमिटरमा करेन्ट फ्लो भइरहेको छ कि छैन, त्यो पनि हामी त्यहाँ हेर्छौँ। अब यहाँ कसरी त्यसलाई हेर्न सकिन्छ भने जस्तै यो हाम्रो वायरलाई यहाँ जकी बनाइएको छ स्लाइड गर्नको लागि हामी वायरमा स्लाइडिङ गर्दै जान्छौँ। यो वायरमा जति स्लाइडिङ गर्दै जाँदा हामीले के पाउँछौँ भने यहाँको रेसिस्टेन्स यो पी रेसिस्टेन्स बढिरहेछ, या यता जति जान्छौँ हाम्रो वायरको लेन्थ बढ्दै जान्छ। वायरको लेन्थ बढ्नुको मतलब के? रेसिस्टेन्स वायरको लेन्थसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यो कुरा थाहा छ सबैलाई। त्यसैले यो जकीलाई यो बी साइडतर्फ लग्दा हाम्रो यो पीको क्वान्टिटी बढ्दै जान्छ। किन बढ्दै जान्छ? किनकि यो साइडको वायरको लेन्थ पनि बढ्दै गयो। अनि यहाँ जति यो नजिक बीको जाँदाखेरि क्यूको घट्दै जान्छ। भनेपछि यहाँ वायरमा जब हामी स्लाइड गर्छौँ त लेन्थहरूको चेन्ज आएको कारणले हामीले वायरमा जुन रेसिस्टेन्सहरू छ त्यहाँ पनि चेन्ज आइरहेछ। भनेपछि दुईवटा यो व्हिटस्टोन मिटर ब्रिजको दुईवटा साइडको जुन रेसिस्टेन्सहरू छन् तिनीहरूमा चेन्ज आइरहेछ वायरमा जकी स्लाइड गर्दाखेरि, अनि त्यही भएर रेसिस्टेन्स चेन्ज भइरहेको छ। त्यसैको हिसाबले पोटेन्सियल डिफरेन्स पनि चेन्ज भइरहेको छ। यस्तै स्लाइड गर्दै जाँदा हामी त्यहाँ एउटा यस्तो पोइन्ट पाउँछौँ, यही वायरमा एउटा यस्तो पोइन्ट पाउँछौँ जहाँ के हुन्छ, यो ग्याल्भेनोमिटरमा करेन्ट फ्लो भइरहेको हुँदैन। करेन्ट किन फ्लो भइरहेको हुँदैन? किनकि रेसिस्टेन्सको भेरिएसनले गर्दा यो पोइन्टको र यो ओ पोइन्टको जकीले टच गरेको पोइन्टको जुन पोटेन्सियल डिफरेन्स हुन्छ त्यो सेम हुन आउँछ। अनि पोटेन्सियल डिफरेन्स सेम हुने बित्तिकै दुईवटा पोइन्टको पोटेन्सियल डिफरेन्स सेम हुने बित्तिकै त्यो दुवै पोइन्टमा करेन्टको आदान प्रदान हुँदैन, त्यहाँ करेन्टको फ्लो हुँदैन, अनि हामीले ब्यालेन्स कन्डिसन पाउँछौँ। अब हामी हेर्छौँ नेक्स्ट स्लाइडमा। अब नेक्स्ट स्लाइडमा हामी के हेरेका छौँ यहाँ भने फेरि यहाँ जस्तै यहाँ लिएको छ थ्योरी, अब थ्योरी अफ मिटर ब्रिज। अब थ्योरी अफ मिटर ब्रिज कसरी के हो भने for the calculation of unknown resistance we will use a meter bridge and a Wheatstone. हामीले नै मिटर ब्रिजलाई नै कसरी युज गर्छौँ? व्हिटस्टोन ब्रिजलाई युज गरे जस्तै गर्छौँ। अनि यसको थ्योरी के हो भने जस्तै हामीलाई यहाँ स्केल किन राखिएको छ, फर्स्ट टाइममा मैले भने कि स्केल राखिएको हुन्छ। स्केल किन राखिएको हुन्छ भने जब हामी यो वायरको लेन्थमा जब यो जकीलाई स्लाइड गर्छौँ अनि वायर के हुन्छ, यो जकीको टुप्पोबाट दुई भागमा बाँडिन्छ। एउटा भागको रेसिस्टेन्सलाई पी लिएको हुन्छ, अर्को रेसिस्टेन्सलाई हामी क्यू लिएको हुन्छौँ। जब यो दुई भागमा बाँडिन्छ तब हामीले हेर्नु पर्यो कि ए पोइन्टदेखि लिएर यो जकी टच गरेको एन पोइन्टसम्म कति लेन्थ छ वायरको। अनि यो लेन्थ आइसकेपछि हामीले 100बाट यो एदेखि लिएर एनसम्मको लेन्थ घटाइदियौँ भने हामीले एनदेखि बीसम्मको लेन्थ आइहाल्छ, किनकि हामीलाई थाहा छ यो वायर 100 cm को छ, 1 मिटरको छ, त वायरको टोटल लम्बाइ थाहा छ। एउटा लेन्थ हामीलाई यो स्केलबाट नापेर आइहाल्छ अनि अर्को लेन्थ 100बाट घटाएर आइहाल्छ। त हामी दुवै लेन्थ आयो। दुवै लेन्थ किन आउनु पर्यो? लेन्थ आएपछि न हामीलाई थाहा हुन्छ कि यो वायरको दुई भागमा कति कति रेसिस्टेन्सहरू छ। त्यो किन? किनकि वायरको जुन क्रस सेक्सन एरिया हुन्छ त्यो त फिक्स हुन्छ, अनि जुन यसको एउटै मेटेरियल हुन्छ, या त कन्स्ट्यान्टन हुन्छ या त म्याग्निन हुन्छ, भनेपछि त्यसको हाम्रो रेसिस्टिभिटी पनि थाहा हुन्छ, रेसिस्टिभिटी पनि थाहा छ, त्यसको क्रस सेक्सन एरिया पनि थाहा छ। अनि हामीले यहाँ लेन्थ नापेर पनि, स्केलबाट नापेर पनि थाहा भइहाल्छ भने length, resistivity, cross section area पत्ता लाग्छ भने हामी रेसिस्टेन्स सजिलै पत्ता लगाउन सक्छौँ। हामीलाई थाहै छ रेसिस्टेन्स के हुन्छ, R is equal to rho into L by A भनेपछि यहाँ के हुन्छ, R is directly proportional to L हुन्छ, किनकि ए र रेसिस्टिभिटी रो दुवै कन्स्टेन्ट हो, त्यसैले आर एलसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अनि हामीले एल पत्ता लगाउँछौँ तब हामीले रेसिस्टिभिटी अनि ए थाहा छ, अनि एल आउने बित्तिकै हामी के गर्छौँ, यहाँको तपाईँको यो पी हो, पी रेसिस्टेन्स अनि यहाँको क्यू रेसिस्टेन्स थाहा भइहाल्छ। एउटा रेसिस्टेन्स यहाँ भेरिएबल गर्नको लागि हुन्छ, एउटा अननोन हुन्छ, भनेपछि तिनवटा रेसिस्टेन्स थाहा भइहाल्छ। अनि अर्को यहाँ एक्स आफै हामी निकाल्न सक्छौँ व्हिटस्टोन ब्रिजको थ्योरीको आधारमा। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि फेरि मानौ कि जुन हाम्रो त्यो मिटर ब्रिज छ, त्यो मिटर ब्रिजमा यदि हामी स्लाइडिङ गर्दै गयौँ जकीलाई, त हामीले स्लाइडिङ गर्दै जाँदा त्यो जकी एउटा वायरमा यस्तो सी पोइन्ट पत्ता लाग्यो जहाँ के छ, जकी आउने बित्तिकै हाम्रो ग्याल्भेनोमिटरले नल डिफ्लेक्सन हेरायो, भनेपछि जिरो डिफ्लेक्सन हेरायो। यहाँ आउने बित्तिकै सी पोइन्टमा आउने बित्तिकै करेन्ट फ्लो भएन, हामीले यस्तो पत्ता लाग्यो। अनि यो पत्ता लागिसकेपछि हामीले थाहा छ कि यो तपाईँको नल डिफ्लेक्सनको लेफ्टतिरको भागलाई के रेसिस्टेन्सलाई के मानेछौँ, पी मानेछौँ, अनि राइट साइडको क्यू मानेछौँ, यो हामीलाई थाहा छ। तब यो सी पोइन्टमा नल डिफ्लेक्सन आएपछि हामीले पी को मान पत्ता लगाउँछौँ। हेर्नु, मानौ कि यो एदेखि लिएर यो पोइन्टदेखि लिएर यो सी पोइन्टसम्मको यो जुन डिस्टेन्स छ, यो पोइन्ट हाम्रो यसको लम्बाइ एल आयो। हामीले यहाँ नापेर थाहा पायौँ कि यसको लम्बाइ कति आयो, एल आयो। त त्यहाँ जुन वायरको एदेखि लिएर सी पोइन्टसम्मको जुन भाग छ त्यहाँ कति रेसिस्टेन्स हुन्छ हामी त्यो अब हेर्छौँ, त्यसको फर्मुलाबाट पत्ता लगाउँछौँ। जस्तै रेसिस्टेन्स अफ एसी, एसी भागको resistance P is equal to rho L by A, हामीले फर्मुला थाहा छ, पी को भ्यालु इक्वेसन 1 मानिलियौँ। फेरि अब अर्को भागको रेसिस्टेन्स पनि पत्ता लगाउनु पर्यो, भनेपछि क्यू पत्ता लगाउनु पर्यो। अनि अर्को भागको resistance Q is equal to, हामीलाई थाहा छ जब एउटा भागको लम्बाइ एल हो भने अर्को भागको 100 माइनस एल, त्यो अर्को भागको त 100 माइनस एल आयो लेन्थ, त्यसैले Q is equal to rho into 100 minus L by A, यसलाई इक्वेसन 2 मानिलियौँ। पी पत्ता लाग्यो, क्यू पनि पत्ता लाग्यो। अब इक्वेसन 1 र 2 लाई यहाँ के गरेको छ, डिभाइड गरिदिएको छ। इक्वेसन 2 लाई डिभाइड गर्ने बित्तिकै हामीले यो पायौँ, P by Q is equal to L by 100 minus L. यो पाइसकेपछि from the balance condition of Wheatstone bridge, हामीले व्हिटस्टोन ब्रिजमा पढेको छौँ जब व्हिटस्टोन ब्रिज ब्यालेन्स हुन्छ त त्यहाँ के हुन्छ, P by Q is equal to R by X. Wheatstone ब्रिजमा हामीले पढेको यो एक्सको ठाउँमा एस थियो, तर यहाँ एक्स हामीले मिटर ब्रिजको केसमा मानेका छौँ, त यसमा कन्फ्युजन नहुने। फेरि यहाँ P by Q is equal to R by X हुन्छ व्हिटस्टोन ब्रिजको त्यो नियम सिद्धान्त होइन।
अब यो डिभाइड गर्ने बित्तिकै हामीले के पायौँ? यो पाएका छौँ। अनि व्हिटस्टोन ब्रिजको फर्मुला हामीलाई थाहा छ, यो हो। यसलाई हामी इक्वेसन 4 मान्यौँ। अब from equation 3 and 4 we get, हेर्नु यहाँ यो पी र क्यू यहाँ पनि छ, व्हिटस्टोन ब्रिजको फर्मुला पनि पी र क्यू छ। यो P by Q is equal to L by 100 minus L छ, अनि यो P by Q is equal to R by X छ। भनेपछि यो टर्म अनि यो टर्म इक्वल हुनुपर्छ। त्यसैले इक्वेसन 3 र 4बाट हामीले के पाउँछौँ यहाँ? R by X is equal to L by 100 minus L, यो is equal to छैन, यो 100 माइनस एल पायो। अब यो पाइसकेपछि और एकचोटि सल्भ गरेपछि एक्स is equal to के पाउँछौँ? 100 minus L by L into R. Hence the unknown resistance can be determined. योही नै हाम्रो फर्मुला हो मिटर ब्रिजको, जसबाट हामी अननोन रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। भनेपछि एक्स पत्ता लगाउन सक्छौँ। यहाँ एक्स हामीलाई थाहा छैन, हामीलाई एल थाहा छ, अनि 100 माइनस एल पनि थाहा भइहाल्छ। आर त हामीलाई रेसिस्टेन्स लगाइएको हुन्छ त्यहाँ, त्यो पनि थाहा छ। सबै कुरा यहाँ थाहा छ भने यो भ्यालु राख्दाखेरि, पुट गर्दाखेरि हाम्रो एक्सको भ्यालु आउँछ। यसरी हामी मिटर ब्रिज प्रयोग गरेर प्र्याक्टिकल लाइफमा अननोन रेसिस्टेन्स पत्ता लगाउन सक्छौँ। अब आउने नेक्स्ट स्लाइडमा जाँदाखेरि फेरि आयो पोटेन्सियोमिटर। अब पोटेन्सियोमिटर के हो त्यो हेर्नु पर्यो। पोटेन्सियोमिटर नै त्यो स्लाइड वायर पोटेन्सियोमिटर हामी पढ्छौँ यहाँ, किनकि त्यसमा पनि वायरमा स्लाइडिङ गरेर नै हाम्रो पत्ता लगाइन गरिन्छ। अब पोटेन्सियोमिटर के हो? अब potentiometer is a potential divider. It is used to measure internal resistance, EMF and compare EMF of a cell without drawing any current from the cell. जस्तै यो पोटेन्सियोमिटर किन प्रयोग गरिन्छ त? पोटेन्सियोमिटर हाम्रो कुनै सेल हुन्छ, ब्याट्री, त्यसको इन्टर्नल रेसिस्टेन्स पत्ता लगाउन, कुनै अननोन सेल छ अनि हामीलाई थाहा छैन कि यसले कति पोटेन्सियल प्रोभाइड गर्दो रहेछ, त्यो पत्ता लगाउन, या त दुईवटा सेलहरू हुन्छ, तिनीहरू बिचको एउटा सेलको पोटेन्सियल कति, अर्कोको कति, त्यो पत्ता लगाउँछ। दुईवटा सेलको हामी पोटेन्सियलहरूलाई पनि कम्पेरिजन गर्न सक्छौँ यो पोटेन्सियोमिटरको प्रयोग गरेर। फेरि यहाँ stretch wire potentiometer consist of a 10 meter long wire. यो तपाईँको स्ट्रेच वायर होइन, यो स्लाइड वायर हो, यहाँ कन्फ्युज नहुनु। यो हाम्रो a slide wire potentiometer consist of a 10 meter long wire uniform in cross section. के हुन्छ पोटेन्सियोमिटर? फर्स्टमा एउटा 10 मिटर लङ वायर हुन्छ, अनि त्यसको क्रस सेक्सन एरिया जुन मोटाइ छ, त्यसको एरिया छ क्रस सेक्सन, त्यो हाम्रो कन्स्टेन्ट हुन्छ। त्यो 10 मिटर लङसम्म कन्स्टेन्ट हुन्छ। Which is made of tungsten or constantan. के कुन मटेरियलले बनेको हुन्छ त्यो वायर? कन्स्टान्टन अथवा टङ्गस्टनले बनेको छ। And is laid parallel with each stretch 1 meter long on a wooden platform. भनेपछि यो के हो? 10 मिटर वायर त यसमा लगाइएको छ, तर हामीले कुनै इन्स्ट्रुमेन्टलाई पोर्टेबल बनाउनको लागि जति सानो हुन्छ त्यति राम्रो। अनि 10 मिटर लङ वायरलाई स्ट्रेच गर्नको लागि त धेरै स्पेस लिन्छ नि त। त त्यसलाई के गरिएको हुन्छ भने यो 10 मिटर वायरलाई एक एक मिटर हुने गरी यहाँ यस्तो यस्तो बनाइएको हुन्छ अनि 10 मिटर पुगाएको हुन्छ। भनेपछि यहाँदेखि लिएर यहाँको लम्बाइ 1 मिटर हुन्छ। यसरी दोहोऱ्याएर पट्याएर त्यसलाई 1 मिटरको साइजमा बनाइएको हुन्छ वायरलाई, 10 मिटर लङलाई। अनि यहाँ एउटा त्यो हुन्छ, मेटल हुन्छ जुन जसको रेसिस्टेन्स धेरै कम हुन्छ, जुन मेटलमा जोइन गरिएको हुन्छ यो सबै पार्टहरू, यो रेसिस्टेन्स यिनीहरूको धेरै मेटलमा कनेक्ट गरिएको हुन्छ जसको रेसिस्टेन्स धेरै नै कम हुन्छ। Long on a wooden platform, एउटा काठको त्यो बेस हुन्छ अनि त्यही बेसमा त्यो मेटलहरू गाडेर त्यो वायरलाई 10 भागमा एक एक मिटर हुने गरी पट्याएर राखेको हुन्छ त्यसलाई पोर्टेबल बनाउनको लागि। अनि one end of this wire, say A, is joined to the positive terminal of the battery and the other end, say B, to the negative terminal of the battery via key and a rheostat in a series. अब यो त गर्यो।
अनि त्यो वायरको दुईवटा जुन इन्ड छ त्यसलाई एउटा सेल हुन्छ, ड्राइभिङ सेल, जसले के गर्छ पोटेन्सियल मिटरलाई चलाउने गर्छ, त्यसलाई ड्राइभ गर्छ पोटेन्सियल मिटरलाई। त्यस बिना हामी कुनै पनि क्रिया, कुनै पनि एक्सन त्यसमा गर्न सक्दैनौँ। अनि त्यो ड्राइभिङ सेलको नेगेटिभ टर्मिनल अनि पोजिटिभ टर्मिनल दुई साइडमा, दुवै वायरको दुवै साइडमा कनेक्ट गरिएको हुन्छ। अनि त्यसमा बिचमा के सिरिजमा, सेलसित सिरिजमा के पनि कनेक्ट गरिएको हुन्छ भने एउटा रियोस्टेट अनि एउटा स्विच पनि हुन्छ, हामीले अन अफ गर्नको लागि। When the key is closed, the current flow through the wire AB and a certain potential difference is set up between A and B. Potential decreases uniformly along the wire from A to B. अब जस्तै अब नेक्स्ट स्लाइडमा हेरेर हामी यो कुरालाई राम्रोसित बुझ्न सक्छौँ। नेक्स्ट स्लाइडमा के छ हेर्नु। अब प्रिन्सिपल अफ पोटेन्सियल, मैले के भनेको थिएँ फर्स्टमा, लास्टवाला पोइन्ट, कि यो वायर हो, मानौ कि यहाँ यो एदेखि लिएर बीसम्मको वायर हो। यो वायरलाई यो एउटा सेलले दुवै इन्डलाई कनेक्ट गरिएको छ, यहाँ बी इन्डलाई पनि कनेक्ट गरिएको छ, अनि त्यही ब्याट्रीको सिरिजसँग नै एउटा स्विच राखेको छ अनि एउटा रियोस्टेट राखिएको छ। रियोस्टेटले के गर्छ, रेसिस्टेन्सलाई भेरिएसन गर्छ, त्यसलाई भेरिफाई गर्छ। अब फेरि यहाँ हेर्दाखेरि यो वायरमा यही ए पोइन्टदेखि नै एउटा अर्को वायर निकालिएको छ अनि त्यसमा एउटा अर्को सेल जडान गरिएको छ। अर्को सेलको अर्को टर्मिनलबाट एउटा फेरि वायर निकाल्यो अनि त्यो वायरमा बिचमा ग्याल्भेनोमिटर हालिदियो। त्यो ग्याल्भेनोमिटरबाट फेरि अर्को साइडबाट वायर निस्क्यो अनि त्यो गएर जुन हाम्रो 10 मिटर लङ वायर छ एदेखि लिएर बीसम्म, त्यहाँ त्यो वायरमा एउटा जकीले टच गराइदियो, मतलब स्लाइड हुने खालको स्ट्रक्चरले टच गराइदियो। के गर्छ त्यसले? त्यो वायरमा स्लाइड गर्छ। त्यसैले त त्यसलाई स्लाइडिङ वायर पोटेन्सियोमिटर भनिन्छ, किनकि यहाँ पनि स्लाइडिङको मद्दतले नै हामी के गर्छौँ, नुल पोइन्ट पत्ता लगाउँछौँ। अब यहाँ दुईवटा सर्किट त भयो। अब यसको प्रिन्सिपल के हो, हामी स्ट्रक्चर राम्रोसित बुझ्यौँ कि के के हुन्छ, किन हुन्छ, होइन। अब फेरि यसको प्रिन्सिपल के हो पोटेन्सियोमिटरको, यसको प्रिन्सिपल पढ्नेछौँ। If a constant current is passed through the wire whose cross section is uniform, the drop in potential difference across any length of the wire is directly proportional to its length. हामीलाई थाहा छ रेसिस्टरको रेसिस्टेन्सको फर्मुला हुन्छ rho into L by A, जहाँ यो एल लेन्थ हो अनि ए क्रस सेक्सन एरिया हो अनि रो हाम्रो रेसिस्टिभिटी हो। यो रेसिस्टिभिटी एउटा मेटेरियलको जहिले पनि कन्स्टेन्ट हुन्छ अनि यो वायरको क्रस सेक्सन पनि कन्स्टेन्ट छ। भनेपछि हामीले एल मात्र यहाँ त्यसलाई घटबड गरिरहेछौँ, यहाँ जकीलाई यस्तो स्लाइड गरिरहेछौँ, भन्नुको अर्थ के, हामी लम्बाइलाई चेन्ज गरिरहेछौँ, घटबड गरिरहेछौँ। त्यसैले हाम्रो जुन यो वायरको रेसिस्टेन्स आउँछ त्यो केमा डिपेन्ड हुन्छ, मात्र एलमा डिपेन्ड हुन्छ, किनभने यो रो र जुन ए छ यिनीहरू त कन्स्टेन्ट हो, भेरिएबल मात्र के हो, लेन्थ हो, त लेन्थमा हुन्छ। त्यही यहाँ भनेको छ, मैले भनेकै थिएँ रेसिस्टेन्स जहिले पनि लम्बाइसित डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यही सिद्धान्तको आधारमा जस्तै जति हाम्रो लम्बाइ चेन्ज हुन्छ अनि त्यति नै हाम्रो पोटेन्सियल डिफरेन्स पनि चेन्ज हुन्छ, पोटेन्सियल ड्रप पनि चेन्ज हुन्छ। त्यसैले यहाँ भनेको छ if a constant current is pass, हाम्रो करेन्ट पनि कन्स्टेन्ट पास भइरहेको छ through the wire whose cross section is constant, त्यसको क्रस सेक्सन पनि कन्स्टेन्ट छ अनि रेसिस्टिभिटी त कन्स्टेन्ट हुन्छ नै। त्यो भएपछि potential difference across any length of the wire is directly proportional to the length. अब त्यो जुन पोटेन्सियल डिफरेन्स हुन्छ, जब त्यो सबै अरू प्यारामिटरहरू कन्स्टेन्ट भएपछि त्यो एउटा डाइरेक्टली प्रोपोर्सनल लेन्थसित भएन, त्यही त सिद्धान्त हो। त्यही सिद्धान्तको आधारमा हाम्रो यो पोटेन्सियोमिटर डिजाइन गरेको हुन्छ। अब फेरि यहाँ हामी हेर्नेछौँ के यसको अब सिद्धान्त हामीले पढ्यौँ, प्रिन्सिपल पढ्यौँ, अब यसको formula. Consider a potentiometer as shown in the figure alongside. एउटा हामी पोटेन्सियोमिटर यहाँ कन्सिडर गर्यौँ। Let the length of the wire be LAB. हामीले के मान्यौँ कि एउटा वायरको जुन यो लेन्थ थियो एदेखि लिएर बी थियो, मतलब 10 मिटरको हामी हुन्छ जेनरली, त वायरको लेन्थ एदेखि बी थियो, त्यसको एलएबी, लेन्थ एलएबी मान्यौँ।
And the potential difference applied between the two ends A and B of the wire is VAB। अब यो दुवै साइडमा कति पोटेन्सियल डिफरेन्स छ त्यसलाई मान्यौँ VAB। And the resistance of this wire RR and the potential drop across a length LAC is VAC। भनेको छ कि यहाँ हामीले के गर्यौँ, यो एउटा अर्को वायरमा जसमा यो गाल्भानोमिटर र जोकी लगाइएको छ, त्यो जोकीलाई स्लाइड गर्दै जाँदा यस्तो एउटा सी पोइन्ट आयो जहाँ हाम्रो ब्यालेन्स कन्डिसन भेटायो, मतलब ग्याल्भानोमिटरमा जिरो करेन्ट आयो। त मानौ कि त्यो पोइन्ट सी छ, त्यो पोइन्ट के छ? सी छ। त्यो सी पोइन्टमा हामीले नल पोइन्ट फाइन्ड आउट गर्यौँ। त्यो फाइन्ड आउट गरेपछि मानौ कि त्यो एदेखि लिएर नल पोइन्टसम्मको लेन्थ एलएसी छ, त्यहाँको लेन्थ कति छ? एलएसी छ। अनि त्यहाँ भएको भोल्टेज ड्रप एलएसी लेन्थमा भएको भोल्टेज ड्रप भिएसी छ, यो हामी मान्यौँ। अब नेक्स्ट स्लाइडमा जान्छौँ। नेक्स्ट स्लाइडमा आउने बित्तिकै then using the potential divider rule we have, हामीलाई के थाहा छ भने रेसिस्टेन्स जति हुन्छ त्यति नै पोटेन्सियल ड्रप हुन्छ, हैन? त यो मानौ कि भिएबी को मतलब एबी लेन्थमा भिएबी पोटेन्सियल ड्रप डिफरेन्स थियो अनि भिएसी लेन्थमा भिएसी पोटेन्सियल डिफरेन्स थियो भने यिनीहरू जति के हुन्छ रेसिस्टेन्स के हुन्छ, जति रेसिस्टेन्स हुन्छ त्यति नै पोटेन्सियल ड्रप हुन्छ। हामीले यो फर्मुलापट्टि पनि सजिलो हुन्छ। जस्तै यो भी छ, V is equal to IR हुन्छ नि त। यदि करेन्ट कन्स्टेन्ट बनाइदियो भने यो जुन भोल्टेज हुन्छ डाइरेक्टली प्रोपोर्सनल टु are हुन्छ कि हुँदैन? Voltage is equal to potential drop is equal to directly proportional to R। अब त्यो आरसित भएपछि हामीलाई थाहा छ कि VAC is equal to RAC अनि VAB is equal to RAB। हामी रेसियो लिँदाखेरि यसरी लेख्न सक्छौँ, किनकि भोल्टेज र रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अब त्यो लेखेपछि हामीले के गर्यौँ, यसलाई इक्वेसन 1 मानिलियौँ। फेरि now we know, यही इक्वेसनलाई फेरि एकचोटि मतलब हामीलाई आर त थाहा छैन, अब आर पत्ता लगाउनु पर्यो। हामी त मात्र त्यो एदेखि लिएर सीसम्मको पोइन्टलाई कति रेसिस्टेन्स छ त्यसलाई के मान्यौँ, आरएसी मान्यौँ। तर त मानेका छौँ, अब त्यसलाई कति हुन्छ त्यो एक्ज्याक्ट हामी पत्ता लगाउँछौँ। त we know RAB जस्तै एबी लेन्थमा is equal to rho into LAB, जुन एबीको लेन्थ छ, यो एबीमा कन्फ्युजन नहुने, यो सबस्क्रिप्टमा लेखिएको एबी हो, यो rho into L by A मतलब एबी लेन्थ जुन छ त्यसमा रोले मल्टिप्लाई गरी एले डिभाइड गरिदिन्छ भने हाम्रो एबी वायरको पुरै रेसिस्टेन्स आयो। फेरि अनि लेन्थ हामीलाई थाहा हुन्छ कति छ त भनेर। अनि फेरि जुन एसीमा सी पोइन्टमा जुन न्युट्रल पोइन्ट भेटाएको थियो नल पोइन्ट, त्यो एदेखि लिएर सी पोइन्टसम्मको रेसिस्टेन्स कति आयो त त्यो पत्ता लगाउनुका फेरि रो इन्टु त्यहाँको लेन्थ पत्ता लगाउनु पर्यो, एलएसी हामीले नापेर पत्ता लागिहाल्छ। त rho into LAC by A गरिदियो भने हाम्रो एसी लेन्थको रेसिस्टेन्स आइहाल्छ। त्यसलाई इक्वेसन 2 र 3 हामी मानिदियौँ। अब here rho is the resistivity of the potentiometer, हाम्रो जुन पोटेन्सियोमिटरमा वायर युज गरेको छ त्यसको रेसिस्टिभिटी रो छ भनेको मानेको छ, अनि क्रस सेक्सन एरिया ए छ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि नेक्स्ट स्लाइडमा dividing equation 3 by 2 we get, हामीले के गर्छौँ इक्वेसन 3मा 2ले डिभाइड गरिदिन्छौँ। 3मा 2ले डिभाइड गर्दाखेरि हामी पायौँ RAC by RAB is equal to LAC by LAB। एक्सलाई equation 4 मान्यौँ। Then from equation 1 and 4 we get, हामीले इक्वेसन 1मा नै हेरेका थियौँ कि भोल्टेज रेसिस्टेन्ससित के हुन्छ, डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले यहाँ हामी यो आरएसी र आरएबी को ठाउँमा भिएसी र भिएबी लेख्न सक्छौँ, किनकि यिनीहरू एक आपसमा डाइरेक्टली प्रोपोर्सनल हुन्छ। त्यसैले यहाँ VAC by VAB is equal to LAC by LAB हुन्छ इक्वेसन 4 र 1बाट। फेरि यसलाई सल्भ गर्दाखेरि VAC is equal to LAC by LAB आउँछ, आयो।
अनि यसमा इन्टु भिएबी। फेरि यसलाई सल्भ गर्दाखेरि भिएसी is equal to यो भिएबीलाई यता लग्यो, एलएसीलाई उता लगिदियो, कुनै फरक पर्दैन, VAB by LAB into LAC, यसलाई इक्वेसन 5 आयो। अब हामीलाई के थाहा छ भने यो जुन भिएबी छ अनि बाई त्यसको डिभाइडमा एलएबी छ, त्यो दुवै जुन रेसियो छ भनेपछि पुरै वायरको पोटेन्सियल डिफरेन्स अनि पुरै वायरको लम्बाइको जुन रेसियो आउँछ त्यो रेसियोलाई हामी के भन्छौँ? Voltage gradient constant. त्यसलाई के भनिन्छ? भोल्टेज बाई लेन्थको रेसियोलाई भोल्टेज ग्रेडियन्ट भनिन्छ, पोटेन्सियल ग्रेडियन्ट भनिन्छ। अनि त्यो कन्स्टेन्ट हुन्छ एउटा वायरको लागि, किनकि एउटा लेन्थ भएको, एउटा निश्चित लेन्थ भएको वायरमा एउटा निश्चित पोटेन्सियल डिफरेन्स हुन्छ अनि लेन्थ पनि कन्स्टेन्ट, पोटेन्सियल डिफरेन्स पनि कन्स्टेन्ट भने दुवैको रेसियो पनि कन्स्टेन्ट। अनि त्यसै दुवैको रेसियोलाई हामी के भन्छौँ? पोटेन्सियल ग्रेडियन्ट भन्छौँ। त्यसलाई हामी केले डिनोट गर्नेछौँ? पोटेन्सियल ग्रेडियन्टलाई केले डिनोट गर्नेछौँ? यसको एसआई युनिट पोटेन्सियल ग्रेडियन्टको भोल्ट पर मिटर हुन्छ। अब इक्वेसन 5 आयो। Equation 5 can be written as, हामीलाई थाहा छ VAB by LAB is equal to के हो? के हो? त्यसलाई भोल्टेज ग्रेडियन्ट हो। त त्यसैले हामी यो इक्वेसन 5लाई VAC is equal to K into LAC पनि लेख्न सक्छौँ। लेख्यौँ। अब नेक्स्ट स्लाइडमा जाँदाखेरि, नेक्स्ट स्लाइडमा हेऱ्यौँ भने हामीले के पाउनेछौँ यहाँ? जुन के छ भोल्टेज ग्रेडियन्ट छ, मैले भने नै कि त्यो भोल्टेज ग्रेडियन्ट जहिले पनि एउटा वायरको लागि, एउटा निश्चित वायरको लागि कन्स्टेन्ट हुन्छ। त्यो कन्स्टेन्ट भए पश्चात हामी त्यो कन्स्टेन्टलाई रिमुभ गर्छौँ भने VAC directly proportional to LAC आउँछ। भनेपछि हाम्रो भोल्टेज लेन्थसित डाइरेक्टली प्रोपोर्सनल आइरहेछ। जुन पोटेन्सियल ड्रप भइरहेछ वायरमा त्यो लेन्थसित डाइरेक्टली प्रोपोर्सनल छ। जति लेन्थ बढाउँदै गयो त्यति नै बढी पोटेन्सियल ड्रप हुन्छ। यो कुरा यो रिलेसनले बताइरहेछ कि जति लेन्थ बढायौँ त्यति हाम्रो पोटेन्सियल ड्रप भइरहेछ। भनेपछि भोल्टेज ड्रप वायरको लेन्थसित डाइरेक्टली प्रोपोर्सनल छ। अब फेरि अप्लिकेसन अफ पोटेन्सियोमिटर। अब यहाँ हेर्ने, यो पहिला एउटा कुरा छुट्यो, यो भोल्टेज ड्रप जुन छ लेन्थसित डाइरेक्टली प्रोपोर्सनल आइरहेछ भनेको अर्थ के भयो? यहाँ फर्स्टैमा प्रिन्सिपलमा के भनेका थियौँ हामी कि यो पोटेन्सियोमिटर एउटा प्रिन्सिपलमा डिजाइन गरेको हुन्छ। कुन प्रिन्सिपलमा? जसमा के हुन्छ, भोल्टेज ड्रप लेन्थसित प्रोपोर्सनल हुन्छ। त्यही कुरा त हामी यहाँ प्रुभ गरेर ल्यायौँ नि, त्यही त हाम्रो के पोटेन्सियोमिटरको हाम्रो प्रिन्सिपल भेरिफाई भयो। अब एप्लिकेसन्सहरू, यो पोटेन्सियोमिटर के केमा अप्लाई गरिन्छ त, कुन कुन एप्लिकेसनमा युज गर्न सक्छौँ हामी प्र्याक्टिकल लाइफमा? त्यो प्र्याक्टिकल लाइफमा हेर्दाखेरि यसमा to measure potential of a cell, मैले पहिला नै भने एउटा सेलको पोटेन्सियल हामी मेजर गर्नको लागि गर्छौँ। Compare the EMF of a battery cell with a standard cell, एउटा नन सेल हुन्छ एउटा नन हुन्छ, हामी के गर्छौँ त्यसको सेलको कम्पेरिजन गर्छौँ तिनीहरूको पोटेन्सियलको। Measuring the internal resistance of the battery, ब्याट्रीमा पनि एउटा रेसिस्टेन्स हुन्छ जसलाई धेरै सानो क्वान्टिटीमा हुन्छ तर त्यसलाई इन्टरनल रेसिस्टेन्स भनिन्छ। ब्याट्रीमा कति इन्टरनल रेसिस्टेन्स छ भने त्यो हामी पत्ता लगाउनको लागि यसको युज गर्छौँ। अनि measuring the voltage across a branch of a circuit, कुनै यदि सर्किट छ भने अब सर्किटमा त धेरै ब्रान्चहरू हुन्छ, कुनै एउटा ब्रान्चको हामीलाई भोल्टेज थाहा पाउनु पर्यो, त्यसको पोटेन्सियल डिफरेन्स थाहा पाउनु पर्यो, त्यसको दुईवटा पोइन्टको, हामी त्यहाँ पनि यसको युज गरेर त्यो ब्रान्चको हामी पोटेन्सियल डिफरेन्स सजिलैसित पत्ता लगाउन सक्छौँ। Calibration of ammeter and voltmeter, अनि जुन एमिटर बनाइएको हुन्छ अनि भोल्टमिटर, त्यसमा जुन स्केलहरूको क्यालिब्रेसन गरिएको हुन्छ त्यो क्यालिब्रेसनले के बताउँछ, जति करेन्ट फ्लो हुँदै जान्छ त्यसको सिओ त्यति नै स्केलमा मुभ हुँदै जान्छ। अनि त्यहाँबाट हामी पढेर रिड गरेर थाहा पाउँछौँ कि यसमा कति करेन्टहरू फ्लो भइरहेको छ भने त्यो क्वान्टिटीलाई त्यो क्यालिब्रेसन गर्नको लागि फर्स्टमा त बनाउनु पर्यो, अब स्केल राख्नु पर्यो। त्यही हिसाबले यदि 1 एम्पियर करेन्ट फ्लो भयो भने हाम्रो स्केल 1 एम्पियर नै मुभ हुनु पर्यो, होइन? त त्यो एक्ज्याक्ट प्रिसाइजली डिटरमाइन गर्नको लागि, स्केलिङ गर्नको लागि पोटेन्सियोमिटरको नै युज गरेको हुन्छ, भोल्टमिटर र एमिटरको क्यालिब्रेसन गर्नको लागि।
अब नेक्स्ट स्लाइडमा के छ? फर्स्टमा त हामीले एप्लिकेसनमा पढेका थियौँ। एप्लिकेसनमा फर्स्टैमा हामी पढेका थियौँ कि to measure a potential of a cell, हामी एउटा सेलको पोटेन्सियल पत्ता लगाउन सक्छौँ यसबाट। अनि यसको डेरिभेसन हामी पहिला नै गरिसकेका छौँ। कसरी गरिसकेका छौँ भने म तपाईँहरूलाई बताउँछौँ यहाँ। जस्तै to measure a potential of a cell, यो फिगरलाई हेर्दाखेरि एउटा यहाँ सेल दिएको छ। यहाँ के दिएको छ? एउटा सेल दिएको छ। यो सेलको मानौ कि हाम्रो पोटेन्सियल डिफरेन्स थाहा छैन, यसको पोटेन्सियल थाहा छैन। अब यो पोटेन्सियल पत्ता लगाउनु पर्यो। यो फिगरमा एउटा सेल छ, यो सेकेन्डरी सेल हो हाम्रो, यो त मेन सेल हो जुन ड्राइभ गरिरहेछ, यो पोटेन्सियोमिटरलाई चलाइरहेछ होइन, यसमा करेन्ट फ्लो गराइरहेछ त्यो वायरमा। तर यो एउटा सेल हो सेकेन्डरी सेल, त्यसैले यो सेकेन्डरी सेल भएको कारणले यो सर्किटलाई सेकेन्डरी सर्किट अनि यो प्राइमेरी सर्किट भनिएको हो। यो सेकेन्डरी सेलको हामीलाई इएमएफ थाहा छैन, यसको पोटेन्सियल थाहा छैन कि कति पोटेन्सियल हो, यो हामीलाई पत्ता लगाउनु पर्यो। एप्लिकेसनको फर्स्ट लाइनमा त्यही थियो पोइन्ट कि हामी कुनै सेलको पोटेन्सियल पत्ता लगाउन सक्छौँ पोटेन्सियोमिटरको युज गरेर। अनि यो कसरी यो सेलको पोटेन्सियल हामीलाई अननोन छ, थाहै छैन भने यसको पोटेन्सियल कसरी पत्ता लगाउने त? यहाँ हेर त, हामी यहाँ ड्राइभ गरेका थियौँ। यो सेलमा जब यो ड्राइभिङ सेलले यताबाट करेन्ट पठाउँछ, यहाँ मानौ कि यसको कुनै पोटेन्सियल छ, यहाँ पोटेन्सियल छुट्टै हुन्छ पोजिटिभतिर अनि नेगेटिभतिर छुट्टै हुन्छ। यो वायरमा यहाँदेखि लिएर यो सेलको वायरसम्म कुनै पनि रेसिस्टर हेरिरहेको छैन यो, किनकि यो कन्डक्टर हुन्छ, राम्रो कन्डक्टर युज गरेका हुन्छौँ, अल्मुनियमको कन्डक्टर युज गरेका हुन्छौँ भने हामी अल्मुनियमको मेटेरियलको रेसिस्टेन्स जुन हुन्छ त्यसलाई जहिले पनि नेग्लेक्ट गरेका हुन्छौँ। भनेपछि यो वायरमा त रेसिस्टेन्स छैन। यदि रेसिस्टेन्स छैन भने यो ड्राइभिङ सेलको पोजिटिभ टर्मिनलको जति पोटेन्सियल छ त्यो पुरै वायरमा पोटेन्सियल त ड्रपै भइरहेको छैन, किनकि ड्रप हुनको लागि त रेसिस्टेन्स चाहियो अनि यो वायरमा एउटा पनि रेसिस्टेन्सै छैन। त्यसैले यहाँ पोटेन्सियल ड्रप नभएको कारणले यो पोजिटिभ टर्मिनलमा जति पोटेन्सियल छ यो वायरमा हरेक पोइन्टमा त्यही पोटेन्सियल हामी कन्सिडर गर्न सक्छौँ। भनेपछि यो ड्राइभिङ सेलको पोजिटिभ अनि यो सेकेन्डरी सेलको पोजिटिभ दुवै ठाउँमा सेम पोटेन्सियल छ। हाम्रो के हो, यो दुवै सेलको पोजिटिभ टर्मिनलतर्फ सेम पोटेन्सियल हो। यहाँ ए पोइन्टमा आउँदाखेरि पनि सेम पोटेन्सियल हो। तर अब हामीले के भनेका थियौँ पहिला नै, यो जुन पोटेन्सियोमिटरको लामो वायर हुन्छ ए देखि बीसम्म, त्यहाँ त रेसिस्टेन्स त्यो मिडियम खालको हुन्छ, किनकि त्यो अर्कै मेटेरियलले बनेको छ, टङ्गस्टन अथवा कन्स्ट्यान्टनबाट। त त्यसमा त रेसिस्टेन्स छ पुरै वायरको लेन्थभरि नै। अनि यो रेसिस्टेन्स भएको कारणले यो ए पोइन्टमा त यहाँको जति हाई पोटेन्सियल छ त्यहाँ पनि छ, तर यो वायरमा मुभ गर्दै जाँदा मुभ गर्दै जाँदा यहाँ करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो जति हुन्छ, जति अगाडि बढ्छौ त्यति नै रेसिस्टेन्स बढ्दै जान्छ, किनकि लेन्थसित रेसिस्टेन्स डाइरेक्टली प्रोपोर्सनल हुन्छ। जति यहाँ मुभ गर्दै गयो, लेन्थ बढ्दै गयो, त्यति नै पोटेन्सियल ड्रप हुन सुरु गर्यो। अनि ड्रप हुँदाखेरि पोटेन्सियल ड्रप भइरहेछ भने हामी यो लेन्थको डिफ्रेन्ट पोइन्टमा डिफ्रेन्ट डिफ्रेन्ट पोटेन्सियलहरू पाउन सक्छौँ। भोल्टमिटर लगाएर मेजर गर्दाखेरि हामी यो वायरको डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा डिफ्रेन्ट पोटेन्सियल पाउन सक्छौँ। किन त्यस्तो भयो भने, किन भयो कि भने कि यो वायरमा त पुरै लेन्थभरि नै रेसिस्टेन्स छ अनि त्यो रेसिस्टेन्सले लगातार भोल्टेजलाई ड्रप गराउँदै गइरहेछ लेन्थ इन्क्रिज हुन साथ। त्यसैले यहाँ पोटेन्सियल ड्रप हुनेका कारणले गर्दा हरेक लेन्थभरि नै हरेक पोइन्टमा पोटेन्सियल फरक फरक हुँदै गइरहेको छ, मतलब पोटेन्सियल घट्दै गइरहेको छ, ड्रप हुँदै गइरहेछ। ल अब यो पोइन्टको पोटेन्सियल सेम अनि यो पोइन्टको पोटेन्सियल सेम हामीले पहिला नै भनिसकेका छौँ। जब यो वायरमा करेन्ट फ्लो हुन्छ यहाँ केही पोटेन्सियल होला, यो वायरमा, अनि यो पोटेन्सियल अनि यो नेगेटिभ टर्मिनलको पोटेन्सियल, यो जुन सेकेन्डरी सेल छ यहाँको पोटेन्सियल अनि यो वायरलाई जकीले टच गरेको ठाउँको पोटेन्सियल यदि डिफरेन्ट डिफरेन्ट छ भने जब दुई पोइन्टलाई वायरले कनेक्ट गरिन्छ अनि दुईटै पोइन्टको पोटेन्सियल फरक हुन्छ भने के हुन्छ? त्यो वायरमा त्यो करेन्ट फ्लो हुन्छ, किनकि पोटेन्सियल डिफरेन्सको कारणले गर्दा नै करेन्ट फ्लो भइरहेको हुन्छ। भने यो नेगेटिभ टर्मिनल अनि यो वायरले त्यो टच गरेको जकी जहाँ टच गरेको छ, मानौ यो सी पोइन्टमा गरेको छ, यदि त्यसको पोटेन्सियल दुवै पोइन्टको पोटेन्सियल डिफरेन्स भयो भने, फरक फरक भयो भने त्यो वायरमा हामीले करेन्ट फ्लो हुन्छ। अब कुन डाइरेक्सनबाट हुन्छ हामीले त्योसित मतलब भएन, तर करेन्ट फ्लो हुन्छ। करेन्ट फ्लो भएपछि हाम्रो ग्याल्भानोमिटरले जनाउँछ, किनकि ग्याल्भानोमिटर युज नै त्यही गरिन्छ कि यसमा करेन्ट फ्लो भइरहेको छ कि छैन। अनि ग्याल्भानोमिटरबाट हामीलाई थाहा हुन्छ कि यसमा वायरमा त करेन्ट फ्लो भइरहेको छ। त्यो भएपछि हामी यो जकीलाई स्लाइड गर्छौँ। स्लाइड गर्दा गर्दै एउटा यस्तो पोइन्ट भेटाउँछौँ जहाँ के हुन्छ कि पोटेन्सियल यो सी कुनै पोइन्ट यस्तो आउँछ जहाँ यो पोटेन्सियल यो सेकेन्डरी सेलको माइनससित बराबर हुन आउँछ। सेकेन्डरी सेलको नेगेटिभ टर्मिनलको पोटेन्सियलसित यो सेलको त्यो जकीको टच गरेको पोइन्टको पोटेन्सियल सेम हुन आउँछ यस्तो घटबढ स्लाइड गर्दाखेरि। त्यो आएपछि जब नेगेटिभ टर्मिनलसित यो जकीले टच गरेको पोइन्टको पोटेन्सियल सेम आयो भने यो ग्याल्भानोमिटरमा करेन्ट फ्लो हुन्छ? हुँदैन, किनकि पोटेन्सियल दुवै पोइन्टको सेम आयो। अनि दुवै पोइन्टलाई कनेक्ट गरेको वायरबाट करेन्ट फ्लो हुँदैन, किनकि दुवै पोइन्टको पोटेन्सियल सेम भएपछि हाम्रो करेन्ट फ्लो हुँदैन। अनि हामीले के पाउँछौँ भने ग्याल्भानोमिटरले नल डिफ्लेक्सन हेराउँछ। नल डिफ्लेक्सन हेराउने बित्तिकै हामीलाई थाहा हुन्छ कि यो पोइन्टको पोटेन्सियल छ अनि यहाँ टच गरेको पोइन्टको पोटेन्सियल जुन आउँछ, जहाँ हामी लेन्थ स्लाइड गरेको पछि जुन लेन्थ आउँछ, त्यो दुवै पोइन्ट, त्यो सी पोइन्ट र ए पोइन्टको जुन पोटेन्सियल डिफरेन्स हामी पाउँछौँ, यहाँको पोटेन्सियल र यहाँको पोटेन्सियलको जब डिफरेन्स हामी निकाल्छौँ, त्यो डिफरेन्स नै यो एदेखि लिएर यो सेलको जुन पोटेन्सियल डिफरेन्स छ, जुन यो नेगेटिभ र पोजिटिभ टर्मिनलको डिफरेन्स छ, त्यसको इक्वल हुन्छ। त्यसको के हुन्छ? इक्वल हुन्छ। अनि त्यही भएर हामी यो सेलको पोटेन्सियल डाइरेक्टली हामी पत्ता लगाउन सक्छौँ। कसरी पत्ता लगाउन सक्छौँ भने हामीलाई यो हुन्छ, के हुन्छ भने यो भिएसी मानौ कि यो त्यो एदेखि लिएर सी पोइन्टको पोटेन्सियल डिफरेन्स भिएसी आयो, यही जुन हामी प्रिन्सिपललाई डेराइभ गरेका थियौँ नि, त्यही डाइरेक्ट फर्मुलामा नै हाम्रो त्यस्तै फेरि आउँछ के VAC is equal to VAB by LAB into LAC आउँछ। हामी पहिला नै यो एक्सप्लेन गरिसकेछौँ पुरै। त्यो एक्सप्लेन गरिसकेपछि हामीले एउटा निश्चित वायरको लागि एउटा निश्चित त्यो ग्रेडियन्ट हुन्छ, पोटेन्सियल ग्रेडियन्ट हुन्छ, भोल्टेज ग्रेडियन्ट हुन्छ, त्यो ग्रेडियन्ट हामीलाई थाहा छ अनि लेन्थ स्लाइड गरेपछि थाहा भइहाल्छ। त्यसको मल्टिप्लाई गऱ्यो भने भिएसी is equal to केमा मल्टिप्लाई गरिदियो भने लेन्थमा स्लाइडिङ जुन लेन्थ आएछ हाम्रो न्युट्रल पोइन्ट, त्यो मल्टिप्लाई गरेपछि हाम्रो त्यो सेलको पोटेन्सियल आउँछ। यसरी नै हामी इएमएफको पोटेन्सियल निकाल्न सक्छौँ। भनेपछि हाम्रो त्यो एप्लिकेसनको कुनै पनि सेलको इएमएफ पत्ता लगाउने फर्मुला, त्यो डेरिभेसन र त्यो जुन त्यसको पोटेन्सियोमिटरको जुन प्रिन्सिपल छ त्यसको डेरिभेसन सेमै हुन्छ। फरक मात्र के हुन्छ, हामीले के गर्छौँ, जुन वायरमा न्युट्रल पोइन्ट आउँछ, जुन भोल्टेज आएको हुन्छ भिएसी, त्यो नै त्यो सेलको पोटेन्सियलसित इएमएफसित इक्वल हुन्छ। यसरी हामी फर्स्ट एप्लिकेसनलाई प्रुभ गरिदियौँ। अनि अब नेक्स्ट स्लाइडमा छ हाम्रो तपाईँको सेकेन्ड पोइन्टमा comparing the EMF of a battery of a cell with a standard cell, अनि फेरि measuring the internal resistance of a battery of a cell. हामी यो फर्स्टमा के गर्छौँ, तिनवटा यो जुन अब बाँकी रहेको एप्लिकेसनहरू छन्, यो तिनवटा एप्लिकेसनलाई हामी एक्सप्लेन गर्छौँ किन यिनीहरू कसरी काम गर्छ भनेर।